आदरणीय दर्शक महानुभावहरू, सर्वप्रथम यहाँहरूलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। सधैँ जसरी हामीले आज पनि मिथिला बहसको शिक्षा बहस अन्तर्गत एकजना विद्वान यहाँहरूको अगाडि उपस्थित गराएका छौँ। अब उक्त विद्वान व्यक्तित्वले, विद्वत व्यक्तित्वले कस्तो खालको सुझाव दिनुहुन्छ, नेपालको शिक्षा प्रणाली कुन खालले अगाडि बढिराखेको छ, यसमा कसरी सुधार गर्नुपर्छ भन्ने कुराहरू उहाँकै मुखबाट पनि यहाँहरूले सुन्नुहुनेछ। र उहाँको बारेमा मैले बताउँदाखेरिमा 25 वर्ष शिक्षा पेसामा आबद्ध र 23 वर्ष त्रिभुवन विश्वविद्यालयमा अध्यापन गराइराख्नुभएका र हाल पनि उहाँ चाहिँ कन्टिन्यू निरन्तर चाहिँ अध्यापन गराइराख्नुभएको व्यक्तित्व यहाँहरूको अगाडि उपस्थित गराएको छु। र आशा छ उक्त व्यक्तित्वले लामो अनुभव गर्नुभएको, के कस्ता चाहिँ अनुभव गर्नुभयो हाम्रो यस मिडिया मार्फत पक्कै पनि उहाँले सजेस्ट हामीलाई गर्नु, सुझाव उहाँले दिनुहुन्छ, सजेस्ट हामीलाई गरिदिनुहुनेछ र आम जनसमुदायमा पनि उहाँले केही न केही महसुस हुने खालका सुझावहरू पाइन्छ नै भन्ने हामीले अपेक्षा गरेका छौँ। र उक्त व्यक्तित्व हुनुहुन्छ सह प्राध्यापक डाक्टर बिदुर चालिसे। र बिदुर चालिसे मात्रै नाम होइन उहाँको, उहाँ एउटा लेखक पनि हो। उहाँले 11वटा कृतिहरू, फुटकर कविता र लघुकथाहरू त अनगिन्ती उहाँले लेख्नु भएको छ भने उहाँका 11वटा कृतिहरू त प्रकाशन भइसकेका छन् र अझै पनि उहाँ निरन्तर रूपमा लेखन एक्टिभिटिज अथवा क्रियाकलापसँगै आबद्ध रहिराख्नु भएको छ। र उक्त व्यक्तित्वलाई हाम्रो यस मिथिला टेलिभिजनको शिक्षा बहसमा हामीले उपस्थित गराउन पाउँदाखेरिमा हामीलाई गर्व लागेको छ। र अब म डाक्टर सह प्राध्यापक डाक्टर बिदुर चालिसेलाई यस हाम्रो मिथिला बहसको अन्तर्गतको शिक्षा बहसमा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्त नमस्कार, यहाँहरूलाई धन्यवाद, मिथिला टेलिभिजनलाई।
अब धन्यवाद सरलाई पनि। अब हामीले यसमा हामी कसरी जान्छौँ भन्दाखेरिमा हाम्रो नियमित कार्यक्रम जुन छ त्यो कार्यक्रमलाई अगाडि म बढाउँदैछु सर। र यहाँले यो शिक्षण पेसामा यहाँको लामो अनुभव छ।
हुन्छ,
यहाँले विद्यालयदेखि लिएर 23 वर्ष त्रिभुवन विश्वविद्यालयमा यहाँले पढाइसक्नु भएको छ, त्यहीँबाट उहाँले विद्यावारिधि गर्नुभएको छ र त्यहीँको उहाँ अहिले वर्तमान सह प्राध्यापक समेत हुनुहुन्छ।
हजुर।
यो लामो अनुभवको बारेमा हाम्रो यस मिडिया मार्फत के भन्न चाहनुहुन्छ डाक्टर साहबले?
अब मेरो जीवनको महत्त्वपूर्ण समय मैले सुरुमा स्कुलहरूमा, हाई स्कुलमा 2-3 वर्ष पढाएँ र त्यसपछि गएर म सिधै मैले त्रिभुवन विश्वविद्यालयमा प्रवेश गरेको हुँ।
हजुर हजुर
र त्रिभुवन विश्वविद्यालयमा मैले जब प्रवेश गरिसकेपछि जब म अध्यापन कार्यमा गएँ, गइसकेपछि नेपालको वर्तमान शिक्षा प्रणाली
हजुर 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 हजुर।
चाहिँ जनताले सोचेको जस्तो, जनताको आकाङ्क्षा अनुसार चाहिँ शिक्षा प्रणाली नभइराखेको जस्तो मलाई लाग्छ।
ए, यहाँले पनि त महसुस गर्नुभयो।
मैले त्यो महसुस गरेको छु।
हजुर
र त्यसपछि गएर नेपाल अल्पविकसित देशको एउटा चाहिँ सूचीभित्र परेको एउटा देश भएको हुनाले देशको विकासको लागि शिक्षाले गर्ने खेल्ने भूमिकामा अहिलेको शिक्षा प्रणालीले खासै मतलब त्यो रूपान्तरण गर्न सक्ने त्यो ट्र्याकहरू चाहिँ निर्माण गरेको छैन भन्ने मलाई लागिरहेको छ।
हजुर
र अहिले जति पनि कोर्सहरू बनेका छन्, जति बने के अरे कोर्सका डिजाइन भएका छन्, त्यसका मेथोडोलोजीहरू छन्, त्यसले दिने कोर्सले दिने सन्देशहरू छन् र भोलि विद्यार्थीले प्राप्त गर्ने जुन शैक्षिक डिग्री छ त्यसले चाहिँ रोजगारीको बजारमा ती सर्टिफिकेटहरू चाहिँ कामयाबी भइराखेका स्थितिहरू छैनन्।
हजुर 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 हजुर।
किन भन्दाखेरि हाम्रो ट्रेडिसनल मतलब अहिले पनि के देखिन्छ भन्दा अहिलेसम्म पनि करिकुलमहरू चाहिँ के देखिन्छ भने ट्रेडिसनल टाइपको र नै त्यही पुरानै कुराहरूलाई, पुरानै हाम्रा चाहिँ बनी बनाऊ, हाम्रा चाहिँ कतिपय चाहिँ आउटडेटेड भइसकेका नलेजहरूलाई चाहिँ त्यो करिकुलमभित्र चाहिँ यथावत राखिरहेको स्थिति छ, जसले गर्दा विद्यार्थीको चाहिँ त्यही पुरानै कुराहरू सिक्ने र नयाँ टेक्नोलोजी, नयाँ विषयमा चाहिँ जान सक्ने, जाने जुन एउटा क्षमता विकासको कुरा छ त्यो चाहिँ कता कता अल्मलिरहेको र त्यसमा पनि हाम्रो सिकाइ र सिक्ने र सिकाउनेको एउटा जुन मतलब एउटा अन्तर सम्बन्ध छ त्यो पनि चाहिँ एकाकार नभइरहेको स्थिति मैले देखेको छु।
अब मैले यसैमा यहाँले 23 वर्ष त्रिभुवन विश्वविद्यालयमा यहाँ चाहिँ नि आबद्ध रहनुभयो, विशेष गरी शिक्षण पेसामा।
हजुर हजुर हजुर
अनि त्यो विथिति जुन जुन खालको त्यहाँको जुन पुराना करिकुलमहरू यहाँले पाठ्यक्रमहरूको बारे यहाँले भन्नुभयो, अनि यहाँको ठाउँबाट पनि त्यसलाई सुझावहरू दिन मिल्दैन?
हजुर हजुर। होइन, मिल्छ। अब यस्तो हुन्छ, कतिपय कुरा के भने मतलब अलि प्राविधिक विषय हुन्छ।
हजुर
अब हामी शिक्षण तहमा के अरे प्राध्यापनको तहमा छौँ, हामी प्राध्यापन गरिरहेका छौँ।
हजुर
हामीले दिने भनेको नीतिगत रूपमा कुनै बहस छलफल भएका त्रिभुवन विश्वविद्यालयले शिक्षाको सुधारका लागि गरेका आयोजना गरेका कुनै पनि कार्यक्रमहरूमा हाम्रो आवश्यकतालाई देखेर यदि चाहिँ त्यहाँ निमन्त्रणा गरियो अथवा भनियो भने हामीले त्यो भन्ने कुरा हो।
गऱ्यो भने हजुर
र त्यसपछि अर्को प्रकार हाम्रो विचार प्रकाशनको क्षेत्र भनेको दुई तिनवटा छ।
हजुर
त्यो भनेको एउटा हामीले अध्ययन अनुसन्धानका क्षेत्रबाट पनि हामीले मतलब नेपालको शिक्षालाई सुधार गर्ने कुरामा त्यो अनुसन्धानका कतिपय विषयहरूले सपोर्ट गर्ने कुरा पनि हामीले त्यो मतलब हामी गर्छौँ।
हजुर
त्यसपछि आएर विद्यार्थीहरूलाई सिकाउने क्रममा हामीले दैनन्दिन संसारको जुन टेक्नोलोजीले विकास गरेका जति पनि विषयहरू छन् त्यसलाई हामीले आत्मानुभूति गरेर विद्यार्थीले सिकाउको करिकुलमभित्र पर्ने जुन चाहिँ विषयहरू छन्, टेक्नोलोजीहरू छन्, त्यसका त मेथोडोलोजीहरू छन्, तिनीहरूलाई चाहिँ हामीले सिकाउने कुरा अर्को भयो।
पक्कै पनि पक्कै पनि
र अर्को भनेको चाहिँ के भने, अर्को तेस्रो कुरा भनेको चाहिँ के हो भने हामीले जति पनि चाहिँ विषयहरूलाई अनुभव गर्छौँ, अनुभूत गर्छौँ, त्यसलाई पब्लिक मिडिया मार्फत, चाहे टेलिभिजन हो चाहे मतलब पत्र पत्रिकाहरू मार्फत हो, हामीले ती विचारहरू राख्छौँ।
हजुर हजुर अनुभूत गर्छ।
अब तर त्यो विचार हामीले राख्ने कुरा एउटा हो होइन, तर यो हाम्रो विचार हो।
पक्कै पनि यो पनि सुरुवात हो। हजुर
तर त्यो हामीले राखेका विचारहरू हामी जस्तै म जस्तै धेरै लेखक मतलब चाहिँ प्राध्यापक साथीहरूले, विज्ञहरूले राखेका अथवा चाहिँ विद्वानहरूले राखेका विषयहरूलाई त्रिभुवन विश्वविद्यालयको अथवा विश्वविद्यालयको विश्वविद्यालयभन्दा माथिल्लो निकायमा रहेको नेपाल सरकार र सरकारको शिक्षा नीतिभित्र बसेका मान्छेहरूले त्यसलाई चाहिँ कति अङ्गीकार गरेर त्यसलाई सुन्छन् र त्यसलाई लागू गर्छन् र नेपालको करिकुलमलाई चाहिँ नेपालको विश्वविद्यालयका र स्कुलका करिकुलमहरूलाई कसरी चाहिँ त्यसलाई समय सापेक्ष वैज्ञानिक बनाएर लिएर जान्छन् भन्ने कुरा चाहिँ त्यो चाहिँ हाम्रो क्षमताभित्र पर्दैन। त्यो चाहिँ एउटा संयोजन गर्ने जुन मतलब भूमिका निर्वाह गरेको हुन्छ सरकार, सरकारसँग आबद्ध रहेको मन्त्रालय, त्यसै त्रिभुवन विश्वविद्यालयलाई अब विभिन्न निकायहरू, तिनीहरूको भूमिका हो।
हजुर
त्यसकारण मलाई लाग्छ हामीले नलेख्ने भन्ने कुरा हाम्रो त कर्मै त्यही हो, हाम्रो दैनन्दिन कर्मै त्यही हो।
पक्कै पनि हजुर हजुर।
तर हामीले गरेका कर्महरूलाई चाहिँ अब राज्यले सुन्छ कि सुन्दैन यो चाहिँ महत्त्वपूर्ण प्रश्न छ। यो अहिलेको हामीले के अनुभव गरिरहेका छौँ भने राज्यले धेरै कम सुनेको छ। यति
अब हामीले हाम्रो यस मिडिया मार्फत, यस शिक्षा बहस मार्फत हामी आम जनतामा के आग्रह गर्छौँ भने विद्वानहरूको आवाज, बुद्धिजीवीहरूको आवाज पनि सुन्नुपर्छ र हामीले हाम्रो मिडियाबाट क्रमिक रूपमा सुन्न बाध्य बनाउनेछौँ। आदरणीय दर्शक महानुभावहरू, जबकि एउटा विद्वानले हाम्रा कुरा सुनिन्छन् कि सुनिँदैनन् भन्ने खालले उहाँले यहाँ आफ्नो भावना व्यक्त गर्नुभएको छ। तर हामी भन्छौँ मिडिया सर्वशक्तिमान हुन्छ र यस्ता कुराहरू सुनिनुपर्छ जसले राज्य निर्माणमा ठुलो भूमिका खेल्छ र खेल्ने जुन खालका भावनाहरू व्यक्त हुन्छन् ती भावनाहरू सुनिनुपर्छ भन्ने हाम्रो चाहिँ एकदम माग पनि हो। वर्तमान सरकार, वर्तमान शिक्षा नीतिप्रति आबद्ध भएका सङ्घ संस्थाहरूलाई पनि हामी यो आग्रह गर्छौँ, यहाँहरूले सुनिदिनुपर्छ। अब मैले अर्को यहाँलाई प्रश्न राख्दैछु।
हजुर हजुर
जस्तै यहाँले लामो समय त्रिभुवन विश्वविद्यालयमा अध्यापन गर्नुभयो, गराउँदै हुनुहुन्छ, भनेपछि त्यहाँभित्रका जुन खालका थितिहरू छन् सधैँभरि त्यो थितिको कारणले हामी मुखदर्शक बन्ने अनि जागिर खाने घर आउने मात्रै त्यसरी सीमित रहन सकिन्छ सर?
हजुर हजुर। होइन, अब यस्तो छ के भने यो समयले परिवर्तन गर्ने कुरा हो, मलाई त्यस्तो लाग्छ।
हजुर
र मान्छेमा के भने जुन जुन समयहरू बग्दै जान्छन् त्यो समयसँगै चेतनाहरू पनि बगेका हुन्छन् र चेतनासँग जोडिएका ज्ञानका क्षेत्रहरू पनि, संज्ञानात्मक क्षेत्रहरू पनि बगेका हुन्छन् र नयाँ सिर्जना पनि भएर आइरहेका हुन्छन्।
हजुर
त्यसले नयाँ खालका विकास पनि गरेर ल्याइरहेका हुन्छन्।
पक्कै पनि
अब आजभन्दा के अरे 200-400 वर्ष अगाडिको पश्चिमाहरूको जुन खालको एउटा चाहिँ ज्ञानको क्षेत्रमा नयाँ खालको एउटा चाहिँ उभारहरू, खास गरी चाहिँ मतलब अब यो के भन्छ औद्योगिक क्रान्तिपछि जुन खालको एउटा आयो, त्यसपछि उहाँ पश्चिमा शक्तिहरूमा एक खालको चाहिँ एउटा संसारलाई हेर्ने, बुझ्ने र देख्ने दृष्टिकोणहरू चाहिँ परिवर्तन तीव्र ढङ्गले बढेर आयो।
हजुर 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 हजुर
किनभने साइन्टिफिक प्रोसेसहरूको त त्यति पश्चिमाहरूको कुरा मतलब चाहिँ धेरै आयो होइन, नयाँ ढङ्गले चाहिँ परिभाषित गर्ने, अरूलाई खोज्ने, अरूलाई बुझ्ने, अरूका दृष्टिकोणहरूलाई हेर्ने आयो।
भनेपछि पश्चिमाहरूको हजुर
तर हाम्रो सन्दर्भमा के भने हामीसित थुप्रै ज्ञानहरू छन्, तर त्यसलाई चाहिँ हामीले के भने मोडिफाई गर्न सकेनौँ। ज्ञान छ, त्यसलाई वैज्ञानिक रूपले ट्रान्सफर गर्न सकेनौँ, होइन। विज्ञान र विज्ञान त्यो मतलब स्वाभाविक रूपमा त्यसको चाहिँ शब्दगत रूपमा नै त्यसको फरक छ, प्रयोग फरक छ।
हजुर
ज्ञान एउटा सैद्धान्तिक क्षेत्रभित्र पर्छ भने विज्ञानलाई हामी व्यवहारिक एउटा पक्षमा हामी जोड्न सक्छौँ। त्यस कारण चाहिँ नेपालको शिक्षा प्रणालीलाई व्यवहारिक शिक्षा भनेर हामी अहिले जति भनिरहेछौँ त्यसलाई वैज्ञानिक बनाउनुपर्छ जति भनिरहेछौँ, यसलाई चाहिँ राज्यले चाहिँ ठुलो लगानी गर्नुपर्छ, यसलाई अझै मतलब के अरे सहयोग गर्नुपर्छ।
हजुर हजुर
अझ म त अहिले आएर यो 2072 सालको जुन मतलब अहिले नयाँ जुन संविधान आएको छ, यो समाजवादी संविधान आएको छ, यो समाजवादी संविधानले जुन मतलब कोट गरेको छ होइन, समाजवादी शिक्षा समाजवादी चाहिँ मतलब यो संविधानले चाहिँ जुन मतलब अहिलेको संविधानले जे कोट गरेको छ नेपालको शिक्षा प्रणालीलाई, वास्तवमा हाम्रो प्रारम्भ त भर्खरै 2, 3, 4 वर्ष भयो, सुरुवात सोच मात्रै आयो, त्यसलाई एउटा राजनीतिक तहबाट आयो, तर त्यसलाई कार्यरूपमा शैक्षिक प्रणालीभित्र त्यसलाई ट्रान्सफर गरेर लिएर जानु त धेरै टाइम लाग्छ, त्यसमा धेरै इन्भेस्ट गर्नुपर्छ, त्यसमा धेरै खालको त बौद्धिक एक्सर्साइज गरिनुपर्छ, त्यसमा धेरै खालको अनुसन्धानहरू गरिनुपर्छ र अनि मात्रै त्यो चाहिँ एउटा बिस्तारै अनि जनतामा अथवा पब्लिकमा चाहिँ त्यो चाहिँ के अरे ट्रान्सलेट भएर अगाडि प्रारूपमा आउँछ।
हजुर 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 हामी आउँछौँ, त्यसमा पनि आउँछौँ। हजुर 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 सुरुवात। हजुर
त्यस कारण चाहिँ मलाई लाग्छ अहिलेको जुन हामीले भर्खरै यो शिक्षाकोलाई अलि नयाँ ढङ्गले मोडिफाई गरेर लिएर जानुपर्छ भनेर जुन हामीले चाहिँ मतलब सोचिरहेछौँ, त्यसलाई एउटा समाज सापेक्ष बनाएर लिएर जानुपर्छ भनेर सोचिरहेछौँ, यो त भर्खर हो। अब योभन्दा अगाडि चाहिँ हाम्रो 32 सालमा चाहिँ हाम्रो नयाँ शिक्षा लागू भयो, त्यो एउटा नयाँ खालको कदम थियो नेपालको चाहिँ मतलब इतिहासमा युनिभर्सिटीहरूको व्यवस्थापनको 2016 पछि तत्कालिक समयको लागि चाहिँ 2016 पछि फेरि एउटा चाहिँ यसलाई नेपालको शिक्षा नीतिलाई परिवर्तन गरिनुपर्छ र 2032मा नयाँ शिक्षा लागू भयो।
भनेपछि तत्कालिक समयको लागि। हजुर हजुर हजुर
तर त्यसका कतिपय चाहिँ किन राज्यका आफ्ना बाध्यता व्यवस्थाहरू पनि त्यहाँ थिए र त्यसो पब्लिकका आफ्ना बाध्यता व्यवस्थाहरू पनि थिए, तर पनि त्यो एउटा नयाँ मोडबाट आएको भए पनि त्यसले पछिल्ला चरणमा त्यसलाई लागू गर्दै जाने क्रममा चाहिँ के भयो भन्दाखेरि कतिपय त्रुटिहरू समस्याहरू भए।
हजुर
त्रुटिलाई बसेर चिन्तन मनन गरेर ठेगान लगाउनु पर्ने ठाउँमा त्यो समस्याहरूलाई चाहिँ के हो भने आयो भनेपछि त्यसलाई भताभुङ्ग गरेर छोडिदिने परम्परा हाम्रो चाहिँ रह्यो। त्यस कारण चाहिँ बनायौँ, सुरु गऱ्यौँ, तर त्यसलाई एउटै शब्दमा भन्दाखेरि एभ्यालुएसन गर्ने र मोनिटरिङ गर्ने काम हाम्रो भएन।
भएन।
त्यसकारण चाहिँ हाम्रो अहिलेको त्यसैले चाहिँ त्यसैको चाहिँ एउटा श्रृङ्खलाको रूपमा, एउटा शैक्षिक क्षेत्रको श्रृङ्खलाको रूपमा चाहिँ विकास भएको विभिन्न राजनीतिक आन्दोलनहरू पनि छन्, सँग जोडिएर आएका पनि छन्।
हजुर हजुर हजुर
ती राजनीतिक आन्दोलनहरूले अहिले आएर के महसुस गरेर 2046 सालमा आन्दोलन भयो, तर समाजवादी शिक्षाको बारेमा बोल्न सकेन।
हजुर हजुर
जनस्तरबाट पार्टीका मतलब विचार र सिद्धान्तका दृष्टिकोणले चाहिँ कतिपय ठाउँबाट बोलिए, तर पनि राज्यले बोल्ने कुरा भएन, बोलेन।
हजुर राज्यले
तर कहाँनिर अहिले आएर बोल्यो भने जुन अहिले नयाँको जुन अन्तिममा आएको जुन संविधान छ, समाजवादी यो गणतान्त्रिक संविधान छ, त्यो संविधानमा यो कुरा त बोलियो नि, तर हेडिङमा भयो, सिद्धान्तमा भयो, तर त्यसलाई कार्यरूपमा व्यवहारमा लानलाई त फेरि धेरै धेरै प्रयास गर्नुपर्ने जरुरी छ।
उल्लेख गरिए। हजुर हजुर। अब यसैमा मैले यहाँलाई एउटा अर्को एउटा पूरक प्रश्न जस्तो म यहाँलाई के कुराहरूमा स्पष्ट पार्न खोजेँ भने, म आफू हुन खोजेँ भने, जस्तै एउटा भनाइ छ तपाईँको चाहिँ नि, यदि यहाँसँग एक अङ्खारा पानी छ, हामी कल्पना गरौँ एक अङ्खारा पानी छ, यदि यहाँले खुट्टामा राख्नुभयो भनेदेखि त्यो माथि भिज्दै आउँदैन, तर यदि त्यो एक अङ्खारा पानी यहाँले टाउकोबाट राख्नुभयो भनेदेखि त्यो पुरै शरीर भिज्छ।
हजुर, हजुर, हजुर,
हेर्नुहोस्, अब भनेको यो मेरो आशय चाहिँ के हो भने सुरुवाती यदि उच्च स्तरबाटै माथिल्लो तहबाट थाल्ने हो कि, एउटा प्रश्न यो।
हजुर।
अब अर्को चाहिँ नि त्यसो हो भने यहाँले आफ्नो लामो अनुभवको आधारमा एउटा यहाँ सह प्राध्यापक पनि हुनुहुन्छ, एउटा डाक्टर पनि हुनुहुन्छ, अर्को विद्यावारिधि गरेको व्यक्तित्व पनि हुनुहुन्छ, अर्को धेरै लेख रचना र कृतिहरू प्रकाशन गरेको एउटा विद्वत्व वर्ग पनि हुनुहुन्छ। यस हिसाबले यो सुरुवाती शिक्षाको परिवर्तनको सुरुवाती कहाँबाट गर्नुपर्छ भनेर यहाँलाई महसुस छ?
मलाई चाहिँ यस्तो लाग्छ के भने जस्तो अब शिक्षा भन्नासाथ राज्यको राज्य संयन्त्रसँग जोडिन्छ, राज्य संयन्त्र भनेको राज्यको नेतृत्वसँग जोडिन्छ।
हजुर हजुर हजुर
हामीले जहिले पनि हाम्रो एउटा युगीन कुरा चाहिँ के भयो भने हाम्रो सन्दर्भमा जहिले पनि दोषको भागी चाहिँ माथि भन्ने देखाउने प्रवृत्ति बढ्यो।
हजुर हजुर
अनि अपजसको भागी चाहिँ माथि भन्ने देखाउने प्रवृत्ति बढ्यो।
हजुर
तर जस यदि लिनेछ भने चाहिँ त्यो चाहिँ आफू भन्ने प्रवृत्तिमा त्यो ट्रान्सलेट भयो।
हजुर हजुर।
त्यस कारण चाहिँ अहिलेसम्म पनि हाम्रो प्रवृत्तिहरू के छ भने हरेक एकाइहरूलाई चाहिँ व्यवस्थापन गर्ने, सही ढङ्गले परिभाषित गर्ने, त्यसलाई चाहिँ लागू गर्ने, चिन्तन मनन गर्ने, त्यसलाई चाहिँ सुस्पष्ट बनाउने त प्रत्येक युनिटको के अरे भूमिका हुन्छ नि त।
अनि थोरै यहाँ के स्पष्ट हुन खोज्यो भने म आफू त्यो सङ्केत चाहिँ कहाँनिर हो भनेर म चाहिँ
त्यो सङ्केत मलाई चाहिँ के लाग्छ भने यो हामीले माथिबाट तपाईँ के अरे यहाँले भनेको जुन भावना छ, त्यो मतलब यो उक्ति छ, त्यो उक्ति म बुझ्दछु।
हजुर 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 हजुर
माथि भनेको म चाहिँ त्यसरी हेर्ने पक्षमा छैन।
हजुर हजुर हजुर
हाम्रो कर्तव्य के, हामी नागरिक भएको हिसाबले हाम्रो कर्तव्य चाहिँ के त
हजुर त्यहाँ नागरिक कर्तव्य पनि हुन्छ त्यहाँनिर।
होइन? अनि विद्वानहरूको कर्तव्य के, अनि त्यहाँका वैज्ञानिकहरूको कर्तव्य के, अरू मतलब थुप्रै छन् स्टेक होल्डरहरूको कर्तव्य के त भन्दाखेरि ती सबै युनिटहरू हुन्।
हजुर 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 हजुर
तिनीहरूले चाहिँ शिक्षाको विकासका लागि खेल्नुपर्ने भूमिकामा आफ्नो चाहिँ श्रम होस्, विद्वान विद्वता होस् अथवा चाहिँ उनीहरूको चाहिँ लगानी होस्, त्यही ढङ्गले युनिफाइड ढङ्गले चाहिँ एकीकृत भएर अगाडि बढ्नु पर्यो। तर हाम्रो सोच के छ भने त्यस्तो छैन। लगानी राज्यले गरिदिनुपर्छ अनि सोचिदिनुपर्छ राज्यले।
हजुर
राज्य भने को घुम्दै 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 गयो भने त अन्तिममा सबैभन्दा माथिको त हिजो राजा थियो, अहिले राष्ट्रपति होइन।
हजुर हजुर
तर व्यक्तिले के गर्न सक्छ मात्रै के हो भने यहाँनिर एउटा कुरा हामीले बुझ्नु जरुरी छ, चाहे जोसुकै नेतृत्वमा पुगोस्, नेतृत्वमा पुग्ने मान्छे चाहिँ डाइनामिक हुनुपर्छ र उसले चाहिँ त्यो खालको चाहिँ मतलब वातावरण चाहिँ तलको सोच्ने मान्छेहरूलाई चाहिँ बनाइदिनुपर्छ र तलका सोच्ने मान्छेले पनि सकारात्मक ढङ्गले त्यसलाई चाहिँ आफ्नो दृष्टिकोणहरू मतलब चाहिँ इनपुटहरू चाहिँ त्यसलाई दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यस होइन, यसैमा मैले भन्न चाहन्छु, म यसैमा के भने हामी आफू गर्दैनौँ के, अरूलाई दोष दिन्छौँ।
पक्कै पनि। हजुर
यो बानी हामीले बन्द गर्नुपर्छ।
हजुर हजुर
यो सबै क्षेत्रमा छ, सबै ठाउँमा छ, शिक्षामा त सबैभन्दा बढी छ। त्यस कारण चाहिँ यो शिक्षामा चाहिँ सबैभन्दा पहिला गरिनुपर्छ।
हो भनेपछि परिवर्तन आफूबाट थाल्नुहोस् भन्ने यहाँको भावना रह्यो।
मेरो चाहिँ दृष्टिकोण यो छ। सुन एकदम एकदम एकदम
र अब मैले यहाँसँग अर्को प्रश्न राख्दैछु। यहाँ एउटा विश्वविद्यालय तथा विद्यालय शिक्षक एसोसिएसन, विश्वविद्यालय प्राध्यापक तथा विद्यालय शिक्षक एसोसिएसन नेपालको पदाधिकारी समेत हुनुहुन्छ।
हजुर
अब यो नेपालमा यस्ता शैक्षिक सङ्गठनहरू धेरै नै थिए जुन यहाँलाई मलाई भन्दा बढी यहाँ त्यसको बारेमा विज्ञ हुनुहुन्छ।
हजुर हजुर
अब यो अहिले आएर एउटा यो सङ्गठन पनि निर्माण भएको छ भनेपछि यहाँ एउटा पदाधिकारीको नाताले यो सङ्गठनको अहिले आवश्यकता किन पर्यो जस्तो लाग्छ यहाँलाई?
हजुर। मलाई अब यो एकदम जटिल प्रश्न पनि हो मेरा लागि, मेरो व्यक्तिगत रूपमा। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब मतलब कुनै पनि विषयमा कुनै पनि विषयलाई अङ्गीकार गरेर सङ्गठन जन्मिनु त्यो अन्यथा होइन।
हजुर प्लिज। हजुर
आवश्यकताले, विषयको मागले चाहिँ अथवा आवश्यकताले चाहिँ सङ्गठनहरू जन्मिन्छन्। तर अहिले मैले यहीँनिर अलिकति म यहाँको चाहिँ मतलब जिज्ञासालाई मैले समन गर्न चाहन्छु।
कृपया कृपया।
हाम्रो अहिलेसम्मको शैक्षिक आन्दोलनभित्र देखिएका सम्बन्धहरू, अहिलेसम्म शैक्षिक आन्दोलनभित्र भएका गतिविधिहरू, अहिलेसम्म राज्यले व्यवस्थापन गरेका नीति नियम विधि विधानहरू, यो सबैलाई हेर्दाखेरि के देखिन्छ भने अहिले डिपेन्डेन्सीको एउटा जुन धारणा छ त्यो धारणा चाहिँ बढेको छ।
हजुर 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 हो भन्नाले हजुर
भन्नाले हरेक कुरा मैले यहाँनिर भन्छु, वर्गीय दृष्टिकोणले यो चाहिँ एकदम खतरनाक चेतनाभित्र पर्छ। त्यो मध्यम वर्गीय चेतनाभित्रको एउटा के भन्छ मेकानिजमको रूपमा त्यो रहेको छ। र त्यो राजनीतिक रूपमा मात्रै वर्गीय चेतनाको कुरा होइन, त्यहाँ राजनीतिक के अरे शैक्षिक रूपमा, व्यापारिक रूपमा, अरू मतलब चाहिँ ज्ञानका चाहिँ अरू अरू क्षेत्रमा पनि यसले भूमिका खेलेको छ।
हजुर हजुर
यो मध्यमवर्गीय चरित्र बोकेको जुन शैली छ, चरित्रको शैली छ, त्यो शैली चाहिँ जहिले नै अवसरवादमा हुन्छ, अवसरमा हुन्छ।
हजुर हजुर हजुर
आवश्यक अलिकति अनुकूल अवस्थामा पर्यो तलकोलाई हेप्ने, अलिकति प्रतिकूलता भयो आफूलाई प्रतिकूलता हुने भयो अनि माथि गएर चाकरी गर्ने।
हजुर
अहिलेको मैले यहीँनिर जोड्न चाहन्छु, यो सङ्गठन जन्मिने अवस्था पनि कहाँनिर पर्यो होला भन्ने मलाई लाग्छ भने मेरो बुझाइमा अहिले जति सङ्गठनहरू छन्, शैक्षिक सङ्गठनहरू छन्, ल तपाईँले मलाई एउटा भन्नुहोस्, उहाँहरूले नेपालको अहिलेको संविधान अनुसार यो समाजवादी शिक्षाको अवधारणा सम्बन्धी अगाडि कुरा लानको लागि, नेपाललाई सजेस्ट गर्नको लागि, नेपालको सरकारलाई चाहिँ फिडब्याकहरू दिनको लागि
हजुर कृपया। हजुर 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 उहाँहरूले प्रयत्न गर्नुभयो कि गर्नु भएन?
के उहाँहरूले के प्रयत्न गर्यो त?
के हजुर
के मतलब उहाँहरू शैक्षिक, हिजो त उहाँहरूको शैक्षिक आन्दोलनको चाहिँ एउटा चाहिँ मतलब डोरेटोमा हिँड्नु भएको छ नि त, उहाँहरूले नै कतिपय राजनीतिक आन्दोलनलाई पनि उहाँहरूले चाहिँ सहयोग गर्नु भएको छ नि त, होइन?
पक्कै पनि। हजुर हजुर,
त्यसैको बाई प्रडक्टको रूपमा उहाँहरूको आन्दोलन तर बाई प्रडक्टको रूपमा राजनीतिक आन्दोलनले पनि सहयोग प्राप्त गरेको छ नि त।
पक्कै पनि। हजुर
तर अहिले नेपालमा दुई तिहाईको सरकार छ, एकछिनलाई मान्नुहोस् छ, तर अहिले ती सङ्गठनहरूले वामपन्थीको, त्यसमा पनि समान होइन, गणतन्त्रवादीहरूको भनौँ, वामपन्थीको नभनौँ, गणतन्त्रवादीहरूको होइन, सबै छ।
हजुर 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 हजुर। त्यसमा पनि वामपन्थीको। हजुर, गणतन्त्रवादी। हजुर
त्यस भनेपछि अहिलेको मैले देखेको यो चाहिँ के अरे सरकारलाई समाजवादी संविधान अनुसार ल अब समाजवादी शिक्षामा जानुपर्छ भनेर उहाँहरूको मैले प्रयत्न कहीँ गरेको थिएन, एउटा कार्यक्रमले मिटिङ पनि कहीँ मैले बसेको सुनेको छैन।
हजुर
बस्या होला, अब कहीँ कोठाइमा कसैले माइन्ड देखाएको छ भने त्यो थाहा छैन, तर बाहिर पब्लिकमा त्यो आएको छैन।
हजुर,
अनि हामीलाई के लाग्यो भने हामी केही लाइक माइन्डेड साथीहरू हामी बस्यौँ होइन।
पक्कै पनि पक्कै पनि पक्कै पनि।
बसिसकेपछि होइन नेपालको शैक्षिक आन्दोलनलाई के त हामी राजनीतिक आन्दोलन हामीलाई जे हामीलाई गुरु के अरे राजनीतिक आन्दोलनको गुरु प्रणालीभित्र होइन हामीलाई चाहिँ एउटा दिशानिर्देश गरेर विचार सिकाइएको थियो, त्यो विचारभित्र समाजवादी आन्दोलन, समाजवादी संविधान, समाजवादी सरकारको बीचमा समाजवादी शिक्षा प्रणालीको अवधारणा चाहिँ के अब लुलो भयो त?
हेर्दै बस्ने हामी। हजुर हजुर,
हाम्रो प्रश्न त्यहीँनिर हो। त्यहाँदेखि यो लुलो यदि हो भने अब यसलाई कसैले त उठाउनु पर्यो, हेर्नु त भएन।
हेर्ने हजुर
भनेपछि हामी एउटा अघि त के अरे यहाँले नै सोध्नु भएको थियो पहिलो प्रश्न, यहाँको चाहिँ अनुभव के हो?
हजुर,
हाम्रो अनुभवले चाहिँ के भन्छ भने हामी जस्तै म जस्तै धेरै साथीहरूको अनुभवले के भन्छ भन्दाखेरि यसलाई चाहिँ के अरे यो शैक्षिक आन्दोलनलाई चाहिँ शैक्षिक एउटा चाहिँ दृष्टिकोणहरूलाई चाहिँ अब समाजवादी शिक्षा नीतिको एउटा चाहिँ फर्मेटभित्र ट्रान्सलेट गरेर लिएर जानुपर्छ।
पक्कै पनि पक्कै पनि। हजुर,
त्यसलाई कहीँबाट आवाज उठाउनुपर्छ। त्यो आवाज उठाउनको लागि के अरे विश्वविद्यालय फोरम चाहियो।
फोरम त चाहियो।
त्यसको लागि विश्वविद्यालय प्राध्यापक एवं शिक्षक विद्यालय शिक्षक एसोसिएसनको एउटा समग्र एउटा चाहिँ सङ्गठन चाहिन्छ भन्ने हामीलाई लाग्यो।
त्यसको लागि विद्यालय शिक्षक एसोसिएसन।
त्यही आधारमा हामीले यो गरेका हौँ। अहिले यहीँनिर भन्न चाहन्छु, अब यसरी हामीले यहाँ सोच्छन् मान्छेले यो तपाईँहरू चाहिँ सबै यो के भन्छ सबै पत्तर सोतर सबै तपाईँहरूले कसरी ल्यायो भनेर भन्नु, हामीलाई त्यस्तो खालको आरोपहरू पनि ल्याएको छ।
हजुर हजुर, ए हजुर
हामीलाई के लागिरहेछ भन्दाखेरि जब ठुलो पङ्क्ति हुन्छ विचार विमर्श पनि त्यही अनुसार हुन्छ, जब सङ्कुचित हुन्छ उनीहरूको एउटै हुन्छ, मात्रै निश्चित समयमा अवसर प्राप्त गर्ने मात्रै हुन्छ।
हजुर हजुर
हामी अवसरका लागि होइन, हामी आन्दोलनलाई सपोर्ट गर्नका लागि, शैक्षिक आन्दोलनलाई उन्नयनमा पुर्याउनको लागि, उत्कर्षमा पुर्याउनको लागि समाजवादी शिक्षा नेपालमा आवश्यक छ र त्यो आवश्यक भएको समाजवादी शिक्षालाई लागू गर्नुपर्छ भन्ने दृष्टिकोणलाई स्थापित गर्नको लागि हाम्रो सङ्गठनको आवश्यकता छ भन्ने आधारमा हामीले गरेका हौँ।
हजुर हजुर हजुर।
यदि अरू कसैले गर्यो भने त्यस उहाँहरूसँग पनि सहकार्य गरेर जाने कुरामा हाम्रो विमति छैन।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो एकजना विद्यावारिधि पनि गर्नुभएको र धेरै लेख रचनाहरू उहाँले प्रकाशित गर्नुभएको एउटा व्यक्तित्व हुनुहुन्छ। उहाँले उहाँको सङ्गठनमा लागेका व्यक्तिहरूलाई झिना मसिना भन्ने जुन कुरा उहाँलाई चित्त बुझेको रहेनछ। हरेक व्यक्तिहरू आफ्नो गच्छे अनुसार, आफ्नो ठाउँ अनुसार हरेकको मूल्य हुन्छ र हामीले चाहिँ के गर्यौँ भन्दाखेरिमा एउटा समूह तलदेखुनबाट माथिसम्म, विश्वविद्यालयदेखुनबाट विद्यालयमा पढ्ने प्राविको शिक्षक समूहलाई एक मुष्ट सङ्गठित गराएर हामीले एक स्वरका साथ, एक मागका साथ हामी अगाडि बढ्नको लागि यो सङ्गठन निर्माण गरेको हो भन्ने जुन उहाँले आफ्नो भावना व्यक्त गर्नुभयो। अब मैले यहाँलाई फेरि यसैमा आधारित रहेर अर्को प्रश्न मैले यहाँलाई राख्दैछु।
हजुर हजुर
यहाँको सङ्गठन त भइहाल्यो, अब university professor and school teacher association युस्टान भन्ने होइन, भनेपछि अब यहाँको सङ्गठन र यहाँ एउटा विद्वत्व व्यक्तित्व भएको हुनाले नेपालमा उल्लेखित, नेपालको संविधानमा उल्लेखित समाजवादी राज्य व्यवस्था स्थापना गर्ने भनेर जुन कुरा उल्लेख भएको छ, त्यसो हो भने यहाँको सङ्गठन र यहाँले समाजवादी शिक्षा के अरे राज्य व्यवस्था स्थापना गर्नको लागि यहाँको सङ्गठनले शिक्षा क्षेत्रमा कस्तो भूमिका खेल्न सक्नुहुन्छ यहाँले?
हजुर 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 हामी निश्चित रूपमा हामी दृष्टिकोण दिन्छौँ।
पक्कै पनि हजुर,
हाम्रो देशभित्र भएका अथवा चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि भएका समाजवादी शिक्षाका चिन्तकहरूको
चिन्तकहरू अथवा त्यहाँको नमुना।
नमुना, चिन्तकहरू, उहाँहरूका नमुना, उहाँहरूका दृष्टिकोणहरू, उहाँका अनुसन्धानका चाहिँ कतिपय चाहिँ पेपरहरू, उहाँहरूका दृष्टिकोणहरूलाई चाहिँ हामी कलेक्टिभ ढङ्गले हामीले त्यसलाई लिन्छौँ, अध्ययन गर्छौँ।
हजुर हजुर हजुर, सङ्कलन गर्छौँ।
त्यो होइन, त्यसलाई चाहिँ हाम्रा विज्ञहरूलाई चाहिँ हामी उहाँहरूलाई चाहिँ उहाँहरूका भावनाहरूलाई हामी कलेक्सन गर्छौँ र हामीले जानेसँग हाम्रो सङ्गठनले पाएसम्म त्यस्ता फोरमहरूको पनि व्यवस्थापन गर्छौँ र सरकारलाई हामी ती दृष्टिकोणहरू चाहिँ ट्रान्सलेट गर्ने, मतलब ट्रान्सफर गर्न चाहन्छौँ, हाम्रा नलेजहरू ट्रान्सफर गर्न चाहन्छौँ, हाम्रा चाहिँ विचारहरू ट्रान्सफर गर्न चाहन्छौँ।
हजुर,
तर राज्यले हाम्रो भाषा, हाम्रो भावना देख्नु पर्यो नि, हामीलाई देख्नु पर्यो।
पक्कै पनि।
अब उहाँ तर मैले देखेको छ अहिलेको सन्दर्भमा देखेको मैले के देखिरहेको छु भने यस्तो सोच्ने सङ्गठनहरूलाई राज्यले पनि देखिरहन चाहेको छैन। किन चाहेको छैन? यहाँनिर एउटै कुरा छ, त्यो भनेको के हो भने म फेरि भन्छु, यहाँभित्र नेपालमा राजनीतिक पार्टीहरूले सर्वहारा श्रमजीवीहरूको विचार बोके, तर उनीहरूको वर्गीय स्रोत चाहिँ मध्यम वर्गको छ।
हजुर हजुर
सबैभन्दा ठुलो डिफेक्ट यहीँनिर छ। त्यस कारण चाहिँ समाजवादी शिक्षालाई पनि अहिले ट्रान्सलेट गर्नु पऱ्यो। यो अहिलेको जुन एउटा मुभमेन्ट छ, यो भित्र नेपाल सरकारले गरेका कतिपय गृह कार्यहरू रिपोर्ट बनाउँछ, रिपोर्ट आउँदैन, कसले कहाँ रोक्छ थाहा हुँदैन, किन रोक्छ थाहा हुँदैन। अनि त्यो जनताको पक्षमा अथवा आम चाहिँ मतलब दलित पीडित महिला अपहेलितहरूको वर्गमा चाहिँ के अरे समान नगरी शिक्षा प्रणालीहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ, उनीहरूलाई चाहिँ लानुपर्छ, सुविधा सम्पन्न बनाउनुपर्छ शिक्षालाई, होइन? उनीहरूको चाहिँ उन्नयन विकासको लागि चाहिँ उनीहरूको पछौटेपनलाई चाहिँ व्यवस्थापन गर्नुको लागि शिक्षालाई चाहिँ चेतनामूलक ढङ्गले अगाडि बढ्न लानुपर्छ भन्यो भने नारामा आउँछ, कार्यरूपमा गयो भने आउँदैन। किनभने म अहिले भन्छु, तपाईँ अहिले यहाँ सरकारले भनिरहेछ, किन अहिले अलिकति त्यो मोटिभेसन त आइरहेछ, सामान्य आइरहेछ, सरकारले मतलब एउटा मोडलहरू पनि आइरहेछ।
हजुर हजुर
नेपालमा त्यही शिक्षक चाहिँ जान्छ, सरकारको 40,000 तलब खान्छ, उसले त्यहाँ उसको रिजल्ट चाहिँ 2% हुँदैन।
हजुर
त्यही शिक्षक चाहिँ के अरे 15,000 गरेर 20,000 गरेर बिक्छ, उसको चाहिँ रिजल्ट के, त्यही विषयको रिजल्ट चाहिँ 100% किन?
हजुर भने
यो डिफेक्ट चाहिँ कहाँ राज्यले बुझ्नु पर्यो कि यो किन भइरहेछ भने हाम्रो नाफाखोरी प्रवृत्ति छ।
हजुर हजुर
त्यो नाफाखोरी प्रवृत्ति भनेको मध्यमवर्गीय चरित्र हो।
भनेपछि अनुगमनको पनि कहीँनिर चाहिँ कमजोरी हो कि?
अब त्यो यसमा त विविध कुरो, यो त बहस त वर्षौँ वर्षौँ गरे पनि चाहिँ अनुगमन छैन, त्यसमा चाहिँ अध्ययन छैन, त्यसमा मतलब के अरे सैद्धान्तिक विधिहरू छैनन्, त्यसका चाहिँ साधन स्रोतहरूलाई व्यवस्थापन गर्न सकिएको छैन, भौतिक पूर्वाधारहरू छन्, यी त कति छन् कति, तर यो सबै कुरा हुँदा हुँदै समस्याको काहीँ न काहीँ त स्टार्टिङ पोइन्ट त हुन्छ नि त, समाधान गर्ने, शमन गर्ने।
पक्कै पनि
तर त्यो कुरा चाहिँ पहिचान गर्नको लागि फेरि गर्नु पर्यो, ठोकिन्छ फेरि त्यही राज्यमा। अघि यहाँ सरले भने त माथि टाउकोमा हाल्यो भने पानी खुट्टा पुग्छ, खुट्टामा मात्रै हाल्यो भने खुट्टा पुग्छ भने सोच्ने चाहिँ कसले हो भन्दाखेरि जो जिम्मेवार पदमा पुग्छ उहाँले सोच्ने हो।
उहाँहरूले सोच्नुपर्छ। अब मैले यहाँले जुन खालको एउटा समाजवादी शिक्षा प्रणाली को पूर्वाधार तयारको लागि हामी लाग्छौँ भन्ने जुन यहाँले आशय व्यक्त पनि गर्नुभयो, अब त्यसलाई दिन्छौँ।
लाग्छ हामी दृष्टिकोणहरू दिन्छौँ।
अनि यो हाम्रो टेलिभिजनको शिक्षा बहसबाट छोटोमा यहाँले के अपेक्षा गर्नुहुन्छ त्यसको लागि?
यसले त आफ्नो आफ्नो ठाउँबाट खेल्ने भूमिका, यसले प्रचार प्रसार गर्ने, हामी जस्तै धेरैका मतलब सकारात्मक सोचहरूलाई चाहिँ राज्यको चाहिँ आँखामा कानमा पुर्याइदिनु पर्यो।
हजुर गरिदियोस्। हजुर हजुर, त्यो अपेक्षा गर्नुहुन्छ पक्कै पनि।
म त्यही अपेक्षा गर्छु।
अब यहाँ एउटा विद्वान हो, लगभग लगभग अब हामी हाम्रो कार्यक्रमको अन्तिमतिर पनि गइरहेका छौँ।
हजुर हजुर
हामीले यस्तो बहस त यो नसकिने बहस हो, हामीले यसलाई सुरु, यो भर्खर सुरुवात भएको छ, हामी अझै सुरु पनि गर्छौँ। र अब यहाँ एउटा विद्वान वर्ग भएको हुनाले धेरै लेख रचनाहरू यहाँको प्रकाशित भएका छन्। हालसम्म यहाँका कतिवटा कृतिहरू प्रकाशित भए, एउटा अर्को चाहिँ नि यहाँले प्रकाशन गरेको सेनेगल कविता सङ्ग्रहको निकै चर्चा चाहिँ नि बजारमा छ, त्यो कुन परिवेशमा रचिएको थियो छोटोमा भनिदिनुहोस् न।
हजुर। म अब मैले के अरे 32-33 सालदेखि नै लेखेको हो।
हजुर
मेरो पहिलो कविता सङ्ग्रह 2047 सालमा युग बोल्छ भन्ने कविता सङ्ग्रह हो।
हजुर हजुर
र मेरो स्कुलिङ भनेको चाहिँ के हो भने मतलब प्रगतिशील आन्दोलनको एउटा स्कुलिङबाट आएको म व्यक्ति हुँ, होइन।
हजुर।
त्यस कारण चाहिँ मेरा सबै कविताहरूमा जनताका भावना, पीडा, जनताका चाहिँ मतलब आवाजहरू, जीवनका आवाजहरू, आशा अपेक्षाहरू त्यहाँ मेरो के अरे सबै के अरे कृतिहरूमा अब रिफ्लेक्ट
भनेपछि आफू जनता भएर रचना गर्नुहुन्छ।
गरे होइन छ।
हजुर,
र त्यसमा म अहिले मैले के भन्दाखेरि म के अरे म एउटा भाषाको पनि अनुसन्धाता हो। मतलब म एकजना ऐतिहासिक नेपाली भाषा मेरो विषय, विद्यावारिधिको विषय हो।
पक्कै पनि, पक्कै
मेरो 4वटा जति मेरो किताबहरू छन्, 4वटा किताबहरू छन् र अनुसन्धानका किताबहरू छन्।
पक्कै पनि। हजुर हजुर हजुर
त्यसै गरेर मेरो 6वटा कविता सङ्ग्रहहरू छ अनि एउटा लघु काव्य छ कविताको एउटा पार्टको रूपमा र अनि अहिले भर्खरै मेरो चाहिँ यो के भन्छ लघु कथा सङ्ग्रह रातो चामल भन्ने आएको छ।
हजुर, ए हजुर हजुर
र मेरो अहिले म चाहिँ प्रिन्ट मिडियामा त होइन कि यता चाहिँ इलेक्ट्रोनिक मिडियामा पनि युट्युबहरूमा पनि मेरा यो वर्षभरि लघु कथाहरू चाहिँ यो गइराखेका छन् होइन, जाँदैछन्।
जाँदैछन्, पक्कै पनि।
अब म यही काम गर्दैछु र मलाई यहीँनिर एउटा कुरा मलाई भन्न मन लागेको के छ भन्दाखेरि होइन, मलाई के लागेको छ भने यो त मेरो कर्म भयो होइन, तर यो जुन आजको यहाँको बहस छ, यो बहसले चाहिँ खोज्ने कुरा चाहिँ के हो आम जनताले, मलाई त्यो चाहिँ मलाई भन्न के मन लागिरहेछ भन्दाखेरि होइन के मन लागिरहेछ भन्दाखेरि नेपालको शिक्षा प्रणालीलाई व्यवस्थापन गर्नको लागि अब टेबलमा बसेर होइन, यसलाई त गाउँ गाउँबाट चाहिँ यसलाई चाहिँ मतलब एउटा समाजवादी शिक्षाको मोडललाई चाहिँ त्यसभित्र सम्बद्ध रहेका विभिन्न सेक्टरका मान्छेहरूलाई चाहिँ एउटा राष्ट्रिय बहसको रूपमा यसलाई लिएर जानुपर्ने जरुरी होइन, त्यो आवश्यकता छ।
प्लिज प्लिज सर, ल भयो। हजुर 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 हजुर, प्लिज प्लिज सर, ल भन्नुहोस्। हजुर हो, हजुर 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 हजुर, हामी त गर्नेछौँ यहाँको। हजुर
अहिले हेर्नुहोस् अब के भन्ने, अब त्यो मतलब यो अब कसरी अव्यवस्था भन्ने होइन, त्यो भन्नै नसकिने स्थितिहरू छ।
हजुर
यो युनिभर्सिटी गयो, यो युनिभर्सिटी त्यस्तै अस्तव्यस्त छ, त्यहाँ गयो, त्यहाँ हेऱ्यो, त्यहाँ बुझ्यो होइन, बुझ्यो, अनि त्यहाँ चाहिँ अन्तिममा गएर के कहाँनिर पुग्छ त भन्दाखेरि मान्छेको त्यहाँ चाहिँ त्यही मतलब लाइब्रेरी मात्रै त्यहाँ देखिन्छ होइन।
हजुर
त्यहाँ सिस्टमलाई व्यवस्था, सिस्टम भने के?
हजुर
सिस्टम भने ब्ल्याक एन्ड व्हाइट चाहिँ नियम हो र सिस्टम भने त आफूले त्यो विधिमा चलेपछि स्वतः चल्ने सिस्टम भयो।
हजुर, सिस्टम त्यही निर्माण हुन्छ।
त्यो यो सिस्टम जस्तो अहिले बेलायतमा लिखित कानुन छैन, उनीहरूको व्यवहारिक कानुन छ।
हजुर,
हामीसित हामी जति हेर्नु व्यवहारलाई हामीले ट्रान्सलेट गरेनौँ भने, समाजलाई समाजभित्र ट्रान्सलेट गर्न सकेन कुनै पनि कुरा आयो भने त्यो लिखित अलिखित केही हुँदैन।
भन्नाले यहाँ
दिनभरि गीत गाउने रातभरि चोर रह्यो भने त के अर्थ लाग्छ है?
दिउँसोभरि साधु बने रात।
साधु भने चोर हुने होइन, यो त केही अर्थ लाग्दैन। त्यस कारण चाहिँ सरी मैले यो जुन शब्द होइन यो मैले प्रयोग गरेँ भने यो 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 मेरो आक्रोश होइन, यो जनताको आक्रोश हो होइन।
हजुर, होइन ठिकै छ, ठिकै छ, एउटा प्रतिबिम्ब हो यो। हजुर हो हो,
यो मैले बुझेँ, मेरो बोलाइ नै होइन नि यो, होइन, मेरो आक्रोश हो यो, मेरो आक्रोश भन्नुको जनताको आक्रोश हो होइन।
हजुर हजुर, आक्रोश हो हो हो,
त्यस कारण जनता के चाहिरहेछ भन्दाखेरि हरेक ठाउँमा रेडिमेड चाहन्छ कि, हरेक काममा तन्दुरुस्त चाहन्छ, हरेक ठाउँमा पारदर्शी चाहन्छ, त्यस्तै शिक्षामा पनि चाहन्छ होइन।
हजुर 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 हजुर
अहिले अब यो सरकारले अहिले एउटा सन्दर्भ पनि यो सरकारले अहिले धेरै कामहरू राष्ट्रिय क्षेत्रका कूटनीतिक क्षेत्रका कामहरू धेरै महत्त्वपूर्ण ढङ्गले गरेको छ, तर जनतासँग रिलेटेड हुने जोडिने
गरेको छ, काम पनि गर्नु पर्यो।
कामलाई चाहिँ 5 वर्ष अगाडि जोडिने काम र भोलि नै जोडिने काम, यसमा चाहिँ अलिकति सरकारले आधारमा काम गर्नु पर्यो।
हजुर हजुर हजुर, भनेपछि प्राथमिकताको आधारमा हजुर त्यो कार्यहरू गरियो। हजुर
त्यसमा चाहिँ मलाई के लाग्छ भने शिक्षा प्रणालीलाई पनि त्यही अनुसारको चाहिँ टुल्सहरू बनाएर बहस गरिनु पर्यो, लानु पर्यो, छलफल गर्नु पर्यो, त्यही अनुसार लागू गर्दै जानु पर्यो।
पक्कै पनि पक्कै पनि पक्कै पनि हजुर,
अब केही केही कुराहरू चाहिँ सुधारका कुराहरू आउँछन्, तर त्यो कता कता फेरि त्यो 2-4 दिनपछि त्यसै अल्मलिएर कता कता पुग्छन्। अब त्यसले चाहिँ खासमा जनतामा चाहिँ त्यसको नयाँ एउटा फिलिङ भनौँ न त्यो दिएको स्थिति छैन।
पक्कै पनि हामीले यो फेरि यस्तै बहसहरू हामी धेरै गराउनेछौँ।
हजुर
यहाँ जस्तो विद्वान वर्गलाई हामीले पुनः ल्याउनेछौँ अथवा अलिक बृहत बहस पनि हामी शिक्षा सम्बन्धी बृहत बहस पनि हामी सञ्चालन गरौँला।
हजुर
अब अहिले एउटा समयको बाउन्डरी हुन्छ, त्यसो भएको हुनाले अन्तमा मैले चाहिँ यहाँलाई के एउटा प्रश्न राखेँ भन्दाखेरिमा यहाँको अझै पनि भन्नु त धेरै कुराहरू भन्नुभयो, एक मिनटमा केही छुटेको कुराहरू यो छुटेछ भनेर ट्याक्कै केही भन्न चाहनुहुन्छ?
हजुर, अब मलाई यस्तो लाग्छ, मैले के भने यति यति सर्टमा भन्दाखेरि मलाई चाहिँ म के भन्न चाहन्छु, यो तपाईँहरूको यो पपुलर मिडिया मार्फत के भन्न चाहन्छु, आम जनतालाई पनि के भन्न चाहन्छु भने हामी कुनै पनि विषयमा सकारात्मक सोच राखौँ र सकारात्मक सोचका बिचमा आफू पनि सकारात्मक बनाऊ, नेगेटिभ दृष्टिकोणहरू काहीँ नबनाऊ, त्यो सबै ठाउँमा रिफ्लेक्ट हुन्छ र शैक्षिक जगतमा पनि यो कुरालाई चाहिँ ट्रान्सलेट गरौँ।
हजुर हजुर, पक्कै पनि पक्कै पनि बनाऊ। हजुर हजुर,
किन भन्दाखेरि शिक्षा भनेको चाहिँ फेरि के हो भन्दाखेरि आम मान्छेको भविष्यको त्यो रूपान्तरणको एउटा चाहिँ टुल्स हो फेरि, होइन?
पक्कै पनि। यहाँको आशय भनेको एकजना व्यक्ति सकारात्मक बन्नु, जस्तै डाक्टर बिदुर चालिसे सकारात्मक बन्ने, हिराबहादुर थापा सकारात्मक बन्ने, रामबहादुर सकारात्मक बन्ने, सकारात्मक बन्नु त एउटा व्यक्ति हो नि त।
हजुर,
सबै सकारात्मक बन्यो भनेदेखि समाज र तपाईँको चाहिने समूह, समूह र समाज देशै सकारात्मक बाटोमा जान्छ भन्ने यहाँको आशय रह्यो पक्कै पनि।
एकदम एकदम एकदम
अब मैले यस्तो विद्वान वर्ग व्यस्तताको बावजुद पनि यहाँ आइपुग्नु भयो, हाम्रो सम्पूर्ण गतिविधि यहाँले देख्नुभयो, अनि यो हाम्रो मिडियालाई मिथिला नेपाल टेलिभिजनलाई यहाँको छोटोमा के सुझाव छ?
हजुर हजुर अब यसले त्यही हो, मतलब यसले चाहिँ सकारात्मक सन्देश जाने
हजुर
सबै विषयहरूलाई चाहिँ बहसमा ल्याओस्, अगाडि लैजाओस्, मतलब होइन यसले चाहिँ जनताको मन मनमा पुग्न सकोस्।
हजुर, पक्कै पनि हामी त्यो गर्नेछौँ,
टेलिभिजन पनि नजिक त्यति बेला पुग्छ जति बेला सकारात्मक सन्देशहरू जनतालाई रिफ्लेक्ट हुने ज्ञान आर्जन यदि यो टेलिभिजन मार्फत चाहिँ मतलब जनताले प्राप्त गर्यो भने अनि जनता यो के भन्छ मिथिला टेलिभिजन पनि त्यहाँ पुग्छ होइन।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। मिथिला, हजुर हजुर हजुर,
नत्र त के भने अब यस्तो बहस त कति हुन्छ कति हुन्छ नि होइन, जनआवाज चाहिँ पुगोस् त्यहाँ होइन।
पक्कै पनि, पक्कै जन आवाज पुग्यो। हजुर हजुर, हो,
म त्यही अपेक्षा गर्छु यो मिथिला टेलिभिजनले पनि त्यही खालको भूमिका निर्वाह गर्न सक्छ र त्यस्तै विज्ञहरूलाई चाहिँ ल्याएर यहाँ बहस गराओस् र जनताको आवाजलाई चाहिँ रिफ्लेक्ट गराओस् भन्ने चाहन्छु म।
पक्कै पनि। आदरणीय जनसमुदाय अथवा आदरणीय दर्शक महानुभावहरू, हामीले के पनि भनेका छौँ भनेदेखि यो हाम्रो मिथिला नेपाल टेलिभिजन भनेको सबैको लागि सधैँको लागि हो। यसले नेपालको जुनसुकै कुना काप्चामा रहेको, जुनसुकै ठाउँमा रहेको, जुनसुकै पिल्सिएको व्यक्तित्वलाई पनि यो मिथिला नेपाल टेलिभिजनले स्थान दिन्छ र यसले न हिमालको भन्छ, न तराईको भन्छ, न पूर्वको भन्छ, न पश्चिमको भन्छ, सबैको विचार मन्थन गर्ने थलो मिथिला नेपाल टेलिभिजन हो। हामी त्यही बनाउन चाहेका छौँ। उहाँले पनि एउटा डाक्टर बिदुर चालिसेले पनि के भन्नुभयो भन्दाखेरिमा जनताको आवाज मिथिला नेपाल टेलिभिजनबाट निस्कियोस्। जबकि जनआवाज मिथिला नेपाल टेलिभिजनबाट निस्कियो भने त्यो प्रत्येक जनआवाज जनताको कानमा पुग्छ र त्यो कान कर्णप्रिय हुन्छ, कानमा पुग्यो त्यो आवाज कर्णप्रिय हुन्छ र तपाईँको माध्यम, तपाईँको मिडिया पनि लोकप्रिय हुन्छ र सबै जनताले तपाईँको मिडिया मन पराउनुहुन्छ भन्ने उहाँको जुन सुझाव छ, पक्कै पनि हामीले यहाँको सुझावलाई मनन गर्दै हामी त्यो बाटोतिर लाग्नेछौँ भनेर म यहाँलाई पनि आश्वस्त पार्न चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, हाम्रो यो मिथिला नेपाल टेलिभिजनले टेलिभिजन युट्युबबाट पनि प्रसारण हुन्छ, फेसबुकबाट पनि प्रसारण हुन्छ, अनलाइनबाट पनि प्रसारण हुन्छ। यहाँहरूले फेसबुक र अनलाइनलाई लाइक र कमेन्ट गरिदिनु होला भने, युट्युबलाई सब्सक्राइब गरिदिनु भयो भने डाक्टर बिदुर चालिसे एउटा विद्वान वर्गको विभिन्न भावनाहरू समाजमा पुग्नेछन्। उहाँले चाहिँ समाजवादी शिक्षा प्रणाली कसरी सुरुवात गर्न सकिन्छ भन्ने खालका उहाँले चाहिँ आफ्ना आशयहरू व्यक्त गर्नुभएको छ। क्रमशः यो आशयहरू समाजमा झाँगिँदै जाला, जसको कारणले नेपाल एउटा समाजवादी राज्य व्यवस्था पूर्वाधार तयारी गर्नको लागि हाम्रो यस मिथिला नेपाल टेलिभिजनले सानो भूमिका चाहिँ खेल्ला। त्यसकारण यहाँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्ने एकदम आग्रहका साथ म आज यहाँहरूबाट बिदा हुन्छु। यहाँहरूलाई नमस्कार गर्दै पुनः।